धड्कनहरूमा।
ल साथी हो, आज चाहिँ भिडियोहरू राम्रो छ, हेर्नुहोस्, नराम्रो चाहिँ छैन। आज चाहिँ दामी छ, हेर्दै जानुहोस् कि। आजको भिडियो चाहिँ सुपर छ है। भजनहरू जीवन बाबुले गाउनुभएको छ, आमाहरूले गाउनुभएको छ, हेर्नुहोस्। हेलो साथीहरू, गुड मर्निङ सबैलाई, जय मसीह। र म चाहिँ अब चर्च जान लागिरहेको छु र किन बिहान छिटो भन्दाखेरि चाहिँ अब सन्डे स्कुल पनि चलाउनु छ है, नानीहरू पनि आउँछ र चर्चहरू साफसुग्घर पनि गर्नु छ है। ल साथीहरू, हेर्दै जानुहोस्। म चाहिँ चर्च लागेँ है अब। आइपुगेँ चर्च, अब साफसुग्घर गर्नु छ है।
भेडाहरू कता लग्यो, कता लग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो।
सेवालाई सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि म परमेश्वरको छोटो वचनलाई हेर्नेछु ल, ठिक छ? मत्ती 18को 19 र 20लाई म हेर्नेछु। नजरले बस, सिधा पलेटी मार सबैजना। शीर्षक छ संयुक्त प्रार्थना। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजनाले एक मत गरी केही कुराको विषयमा केही माग्यो भने त्यो मेरा स्वर्गको पिताको तर्फबाट तिमीहरूका निम्ति भइहाल्नेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ, त्यहाँ म तिमीहरूका बिचमा हुनेछु। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिउन्।
कता लाग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो।
96, 97, 98, 79।
एउटा खोइ भोकै छ होला, प्यास छ होला, भोकै छ होला, प्यास छ होला, लड्यो कि कतै चोट लाग्यो होला, लड्यो कि कतै चोट लाग्यो होला। निम्नला निम्नला तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजाऊ। तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजाऊ। आवाज देऊ भे, आवाज देऊ भे। खुवाउनुभयो 5000लाई, पाँचवटा रोटी माछा दुई खुवाउनुभयो 5000लाई। पक्री गरेर मस्त लगाए खाना बाँडिए मानिसलाई।
पक्री पक्री गरेर मस्त लगाए खाना बाँडिए मानिसलाई।
बाह्र टोकरी उफ्रिए महाप्रभुको देखाउनलाई। बाह्र टोकरी उफ्रिए
महाप्रभुको देखाउनलाई। यो सानो केटाको कति राम्रो मन,
यो सानो केटाको कति राम्रो मन, यो सानो केटाको कति राम्रो मन, यो सानो केटाको कति राम्रो मन। आमाले दिएको पाँचवटा।
सेवा हामी सुरु गर्न लागिरहेका छौँ।
देवदारु जस्तै बढ्नेछन्। परमप्रभुको घरमा रोपेकाहरू हाम्रा परमेश्वरको दरबारमा लहलहाउँछन्। तिनीहरूले फलाउँछन्। तिनीहरू जीवन दिने रसले भरिएका हरिया भरिया हुन्छन्।
परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो स्थानीय पास्टर बा, पास्टर न्यामा, सँगसँगै एल्डर बा वाल्टर न्यामा र जति पनि टाढाबाट आउनुभएको परमेश्वरको जन सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। तपाईँहरूको माझमा एउटा भजन लिएर आएको छु। बाँच्न सक्दिन येशू बिना बाँच्न सक्दिन।
यो जीवन आत्मा प्राणले उनीलाई नै खोज्छन्। मुटुको धड्कनहरूमा उनी सधैँ नै सजिन्छन्। मेरो यो जीवन आत्मा प्राणले उनीलाई नै खोज्छन्। मुटुको धड्कनहरूमा उनी सधैँ नै सजिन्छन्। सदा सर्वदा उनको महिमा प्रशंसा आराधना उनको नाउँको। उनी बिना बाँच्न सक्दिन, यीशु बिना बाँच्न सक्दिन। उनले दिएको यो प्रेम अजम्बरीसम्म रहन्छ। पापी दुनियाँलाई बचाउन उनले दिएको त्यो बलिदान। उनले दिएको यो प्रेम अजम्बरीसम्म रहन्छ। पापी दुनियाँलाई बचाउन उनले दिएको त्यो बलिदान। सदा सर्वदा उनको महिमा प्रशंसा आराधना उनको नाउँको। उनी बिना बाँच्न सक्दिन, यीशु बिना बाँच्न सक्दिन। उनी बिना बाँच्न सक्दिन, यीशु बिना बाँच्न सक्दिन। यीशु बिना बाँच्न सक्दिन।
हामी यसरी लेखेको पाउँछौँ। यसकारण पश्चाताप लायकको फल कमाऊ। हामी परमेश्वरको वचन पायौँ। हामी सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् र वचनमा जानुभन्दा अगाडि हामी छोटोमा प्रेयर गर्नेछौँ। महान जिउँदो जीवित परमेश्वर बाबा, तपाईँ जीवित हुनुहुन्छ। यस घडी हाम्रो बिचमा तपाईँको जिउँदो उपस्थिति छ। अनि परमेश्वर बाबा, विशेष गरेर तपाईँको पवित्र स्थानमा खडा भइकन म तपाईँको जिउँदो वचन बोल्न लागिरहेको छु। म आफ्नो इच्छाहरूलाई रद्द गर्दछु। परमेश्वर बाबा, आजको वचन तपाईँ स्वयं बोल्नुहोस् अनि परमेश्वर हामी सबैले तपाईँबाट आशिष पाउन सकौँ। धन्यवाद दिँदैछु तपाईँको नाउँमा, आमेन। आइरहन्छ, विभिन्न मानिसको जीवनमा आइरहन्छ। त्यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीमा कतिवटा कुराहरू है, जुन कुराहरू चाहिँ परमेश्वरको विरुद्धमा भएको हुन्छ, पापको कुराहरू हुन्छ, ती कुराले चाहिँ हामीलाई त्यस्तो बनाइरहेको हुन्छ है। रोमी 7:20 भन्छ, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। त यहाँ हामी देख्छौँ कि जुन इच्छा, जुन विचारहरू तपाईँले गरिरहेको हुन्छ त्यो पुरा गर्न सकिरहेको हुँदैन। त्यो चाहिँ किन रहेछ? हामीमा चाहिँ कतिपय पापको कुराहरू चाहिँ रहिरहेको हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ गर्न सकेको हुँदैन। जबसम्म हाम्रो प्रार्थनाहरू पनि धेरै प्रकारको प्रार्थनाहरू हुन्छ। कोही प्रार्थना साधारण प्रार्थना हुन्छ, कोही प्रार्थना मुखले मात्रै हुन्छ, प्रार्थना यस्तै यस्तै प्रभु। कोही प्रार्थना चाहिँ एकदमै गहिराइबाटको हुन्छ। अनि कोही प्रार्थनामा चाहिँ पवित्र आत्माको उपस्थितिमा उसले आफूलाई कन्ट्रोल गर्न सकिरहेको हुँदैन, आफ्नो जीवनमा भएको कुराहरू अनि हिजो उसले गरेको गल्तीहरू अनि विभिन्न कुराहरू चाहिँ पवित्र आत्माले चाहिँ उसलाई चाहिँ के गराउनुहुन्छ, स्मरण गराउनुहुन्छ। उसलाई अहिले प्रार्थना गर्ने समयसम्म थाहा थिएन कि यो विषयमा म प्रार्थना गर्न लागिरहेको छु, तर अचानक पवित्र आत्मा ऊमाथि आउनु भए पश्चात चाहिँ पवित्र आत्माले उसमा भएको सानो सानो कुराहरू, हिजो गरेको गल्तीहरू अथवा हिजो बोलेको कुराहरू, नगर्नुपर्ने कुराहरू, गरेको कुराहरू, सानो सानो कुराहरू के गर्नुहुन्छ, याद दिलाउनुहुन्छ। अनि सबै कुराको बारेमा उसले त्यो दिन पवित्र आत्माको उपस्थितिमा प्रार्थना गर्छ, आजदेखि यी कुराहरू सबै म के गरिरहेको छु, छोडिरहेको छु। उसलाई भन्छ साँचो पश्चाताप। अनि उसको जीवनमा ती कुराहरू हटिएर जान्छ। के भएर जान्छ? हजुर, हटिएर जान्छ। जब तपाईँले मेरो जीवनमा नि कुनै एउटा काँडा पस्यो, त्यो काँडाले बिजाइरहन्छ बिजाइरहन्छ, पैतालामा पस्यो भने हिँड्नु हामीलाई गाह्रो हुन्छ, साह्रो पर्छ। तर काँडा निकाल त्यहाँ हामी थाहा पाउँछौँ कि एकजना फरिसी र कर उठाउनेको दृष्टान्त हामी थाहा पाउँछौँ। र त्यहाँ हामी चाल पाउँछौँ कि एकजना फरिसी जब आउँछ र उसको प्रार्थनालाई हामी हेरौँ, उसले चाहिँ कसरी चाहिँ प्रार्थना गर्छ। त्यहाँ हेरौँ, जब फरिसी आउँछ, फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुत्ता अथवा चोट्टा छैन, अन्याय पनि छैन, मैले अन्याय पनि कसलाई गरेको छुइनँ, म व्यभिचारमा कतिपल्ट उपवास बस्दछु, दुईपल्ट। लामो लयमा गर्छौँ, तर हृदयभन्दा अगाडि चाहिँ तपाईँले मलाई अनुग्रह गर्नुहोस्, परमेश्वर मलाई अनुग्रह गर्नुहोस्, ताकि मेरो जीवनमा चाहिँ त्यो इन्कार गर्ने कुरो चाहिँ हटेर जाओस् भनेर यदि प्रार्थना दर्शन, म त्यसको त एकदमै यस्तो यस्तो दर्शन देखेको थिएँ, अब त्यो चाहिँ नष्ट हुँदैछ है। परमेश्वरले चाहिँ तपाईँलाई त्यो दर्शन दिनुभएको अथवा त्यो प्रकाश होस् भनेर होइन, त्यो चाहिँ त्यो घटनामा नपरोस्, अब त्यसको जीवनमा चाहिँ त्यो कुरो हुँदैछ।
र म चाहिँ सेवा सकेर अब घर जाँदैछु साथीहरू। र पानी पनि सिमसिम आउनु थाल्यो साथीहरू। र आजको मेरो भिडियोलाई चाहिँ म यहीँ नै राख्छु। र हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब लाइक गरिदिनुहोस्। र सम्पूर्ण मेरो युट्युब फ्रेन्डहरूलाई धन्यवाद।